सबैजनामा दर्शक नमस्ते, म 27 प्रकाशको तर्फबाट तपाईँ हेर्दै हुनुहुन्छ 27 प्रकाशको युट्युब च्यानल। सो गाइज, आज चाहिँ म एउटा एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। लास्टसम्म हेर्नु होला कि तपाईँले चाहिँ आज चाहिँ एकदमै इम्पोर्टेन्ट जरुरी सूचना जस्तै तपाईँको एउटा चाहिँ लिएर आएको छु, जुन चाहिँ माल्टाको अथवा चाहिँ कुनै पनि युरोप कन्ट्रीको बारेमा चाहिँ मैले लिएर आएको छु। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला र तपाईँमा लागेका केही इच्छा आकाङ्क्षाहरू जुन क्वेसनहरू तपाईँले चाहिँ गरिदिनु भयो भने तपाईँको कमेन्ट म पढ्दिनँ होइन, सबैका कमेन्ट मैले पढेको हुन्छु। धेरैजनाले चाहिँ मलाई सोधिरहनु भएको थियो, हजुरको कन्ट्याक्ट दिनुहोस् प्लिज, कन्ट्याक्ट कसरी, कन्ट्याक्ट नम्बर दिनुहोस् प्लिज भन्नुभएको छ। सो तपाईँहरूलाई चाहिँ म के भन्न चाहेँ भने इन्स्टाग्राम मेरो यहीँनिर जोडिएको छ। सो तपाईँले चाहिँ युट्युबको इन्स्टाग्राममा गएर चाहिँ तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ, अथवा तपाईँले मलाई टिकटकमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुनेछ, प्राइभेटमा म्यासेज गर्न सक्नुहुनेछ। सो म तपाईँहरूलाई अझै केही कुराहरू तपाईँले मलाई यदि प्राइभेट इनबक्स गर्नुभयो भने म तपाईँलाई केही कुराहरू मैले जानेका कुराहरू, तपाईँले नजानेका कुराहरू, तपाईँले जानेका मैले नजानेका कुराहरू सेयर गर्न पाउनेछु। सो आजको विषय चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ तपाईँ युरोप कन्ट्री आउनका लागि तयार हुनुभएको छ, तपाईँ कतै अब मेरो डकुमेन्टहरू चाहिँ म पेस्छु, मलाई फलानु एजेन्सीले भनेको छ, मलाई फलानु एजेन्टले भनेको छ, मलाई चाहिँ फलानु मान्छेले चाहिँ त्यहाँबाट भिसा पठाइदिन्छु भनेको छ, अब म डकुमेन्ट पेस्न तयार छु, पैसा दिन तयार छु भनी त रहनु भएको छैन, भनिरहनु भएको छ, सोचिरहनु भएको छ भने यो भिडियो तपाईँले लास्टसम्म हेर्नुहोस्, तपाईँलाई केही हेल्पफुल हुनसक्छ। सो गाइज, म लागि गएँ। अरू तपाईँले माल्टाको विषयमा अरू कुनै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ अरू मुनि पनि छन्, मेरो भिडियोहरू धेरै नै छन्, तपाईँले गएर हेर्न सक्नुहुनेछ। यदि कोही नयाँ मान्छे हुनुहुन्छ, नयाँ सब्सक्राइबर हुनुहुन्छ भने र मन पर्यो भने लाइक अवश्य गरिदिनुहुन्छ भन्ने आशा छ। र सब्सक्राइब यदि गरिदिनु भएको छैन, कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि मलाई अझै चाहिँ आशा लागोस् भिडियो बनाउनको लागि, जाँगर चलोस् मलाई भिडियो बनाउनको लागि चाहिँ। सुरु गरेँ मैले विषयतिर तर्फ। सो गाइज, अहिले चाहिँ माल्टाको हिसाबमा चाहिँ युरोप कन्ट्री प्रायः सबैमा त्यस्तो भइरहेको छ। सो माल्टाको, म चाहिँ माल्टामा भएको कारणले गर्दा माल्टाको विषयमा चाहिँ अहिले चाहिँ आजभन्दा 15 दिन अगाडि दुईवटा तिनवटा चारवटा केस आइरहने, हर दिन दुई तिनवटा केस आइरहने, जुन कोभिडको केस। सो दुई तिनवटा चारवटा आइरहेको थियो भने अहिलेको यो अन्तरालमा जुन 14 दिनको अन्तरालमा चाहिँ तपाईँको 78 देखि लगेर तपाईँको एक दिनमै 78 देखि लगेर चाहिँ तपाईँको अहिले बढ्दै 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 200 क्रस हुन लागेको छ। जुन 14 तारिकको सम्म हेर्दाखेरि चाहिँ 176 समथिङ कति थियो भने अहिले चाहिँ तपाईँको 200 क्रस, आजको हेर्दाखेरि चाहिँ 200 क्रस केसेस। सो बढ्दै गइरहेको छ। यो जुन अन्तरालमा आजभन्दा 2-3 महिना अगाडि जुन हामी आयौँ, हामी आउँदाखेरि धेरै नै माल्टाले हायर गरेको थियो, मान्छेहरू धेरै नै ल्याएको थियो। त्यो कारण पनि हुनसक्छ अथवा अरू कुनै कारण पनि हुनसक्छ। सो अहिले यहाँ केसेस एकदमै बढेको छ र यहाँ एकदमै हल्ला मचिरहेको छ। म पनि अहिले स्वयं क्वारेन्टाइनमा छु। सो त्यसैले गर्दाखेरि चाहिँ जुन केसेस बढेको कारणले गर्दाखेरि चाहिँ हाम्रै वरिपरि कसैलाई, साथीभाइलाई कसैलाई लागेको कारणले गर्दाखेरि हामी पनि क्वारेन्टाइनमा बस्नु परेको छ। सो एकदमै तनावपूर्ण छ। सो त्यसैले अहिले हायर पनि गरिरहेको छैन कसैले, कुनै पनि एजेन्सीले, यहाँका कुनै पनि कम्पनीहरूले, अथवा त पहिला नै यदि प्रोसेस चालिसक्नु भएको छ भने उनीहरूले दिइरहेका छन्, भिसा दिइरहेका छन्। तर अब चाहिँ केही महिना जहाँसम्म लाग्छ मलाई यहाँका कम्पनीहरूले चाहिँ स्टप गर्नेछन् है तपाईँलाई भिसा दिनका लागि। यदि तपाईँले अहिले भर्खरै मात्र अब सोचिरहनु भएको छ, अब सोच्न लाग्दै हुनुहुन्छ 2-4 दिनभित्र म पेस्दैछु भने स्टप गर्नुहोस्। 1-2 महिना तपाईँले धेरै होइन, 1-2 महिनाको माहौल हेर्नुहोस्, 1-2 महिना फेरि चेक गर्दै जानुहोस्। म भिडियो ल्याउने नै छु, सो भिडियोमा तपाईँलाई भन्ने नै छु। सो 1-2 महिना चाहिँ यो जनवरीसम्म चाहिँ, जनवरी लास्टसम्म चाहिँ तपाईँले प्लिज अहिले कसैलाई पनि पैसा नफसाउनु होला र म तेरो काम गरिदिन्छु, चाँडो गरिदिन्छु भनेर पनि कसैले भन्छ भने अहिले झट्टै विश्वास गर्ने पनि समय छैन। सो यहाँको अवस्थै त्यस्तो छ है, यहाँको मात्र होइन, पोर्चुगल लगायत पोल्यान्ड पनि। अनि कतिजनाले सोध्नु भएको थियो, माल्टामा त कमाइ नै हुँदैन अरे, माल्टामा त तपाईँको खाएर बसेरै पनि सकिन्छ अरे भन्ने खालको कुरा धेरैजनाले गर्नुभयो। बरु पोर्चुगल ठिक छ, पोल्यान्ड ठिक छ भन्नुभएको थियो, माल्टामा त कार्ड पनि बनिँदैन, के खान त्यहाँ जाने भन्ने कतिजनाले क्वेसन यो पनि गर्नुभएको थियो। सो यसमा मैले थपी गएँ केही कुराहरू है त। जति पनि साथीहरूले यहाँ भनेअनुसार चाहिँ तपाईँ पोर्चुगल र पोल्यान्डको भन्दा चाहिँ तपाईँले राम्रो पैसा यहाँ कमाउनुहुन्छ, यो ग्यारेन्टी म दिन्छु। तर यस्तो मान्छेलाई दिन्छु जसले मेहनत गरेर हातमा ठेला उठाउन खोज्छ, त्यो मान्छेलाई म ग्यारेन्टी दिन्छु। जसले चाहिँ सजिलो काम खोजेर थोरै समयसम्म काम गरेर धेरै कमाउने कोसिस गर्छ उसलाई होइन। फेरि जसले चाहिँ 8 घन्टा ड्युटी गरेर 50 रुपियाँ कमाउँछ भने, 30 रुपियाँ माग्छ भने उसलाई होइन। तर जुन मान्छेले 12 घन्टा ड्युटी गरेर 80 रुपियाँ कमाएर उसले 70 रुपियाँ बचाउनेतिर लाग्छ भने त्यो मान्छेले यहाँ कमाउँछ, त्यसको ग्यारेन्टी चाहिँ म दिन्छु। काम पाइँदैन भन्ने होइन, यहाँ काम पाइन्छ, गर्नेलाई जति पनि छ। यदि तपाईँ गर्न सक्नुहुन्छ र खोज्न सक्नुभयो भने पाइन्छ। धेरैजना नेपालीहरूले देखेको पनि छु, गरेका धेरै गरेका छन्। स्वयं म आफैले पनि गरेको छु, कहिले 16 घन्टासम्म स्वयं आफैले पनि गरेको छु ड्युटी भने, कहिले 8 घन्टा 9 घन्टा गरेको छु। सो त्यसैले गर्दाखेरि हो, तपाईँ सुरुमा पोर्चुगल जानुभन्दा, पोल्यान्ड जानुभन्दा चाहिँ बेटर चाहिँ सबैभन्दा बेटर भनेको तपाईँ माल्टा आएर माल्टा 1-2 वर्ष तपाईँले काम गरेर अलिकति पैसामा स्ट्रङ भएर चाहिँ तपाईँ चाहिँ पोर्चुगल छिर्नुहोस् अथवा पोल्यान्ड छिर्नुहोस् र तपाईँले त्यहाँनिर आफ्नो भविष्य बनाउनुहोस्। पहिला आर्थिक अवस्थामा तपाईँ स्ट्रङ हुनुहोस्। मेरो सल्लाह चाहिँ तपाईँहरूलाई यो छ। कस्तो लाग्छ मेरो विचार? यो चाहिँ मेरो विचार है, फेरि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्ट पनि हेर्नेछु। यस्तै भिडियोहरू म लिएर आउने नै छु। धेरै लामो भिडियोहरू पनि म बनाउन सक्दिनँ, मसँग कुनै राम्रो क्यामेरा पनि छैन। सो एडिट गर्दिनँ म, जस्तो भिडियो बनाएँ त्यस्तै तपाईँहरूमाझ राख्ने गर्छु र मनमा जे कुरा छ अथवा जे मैले देखेको छु, जुन कुरा छ त्यही कुरा तपाईँलाई भन्ने गर्छु। सो तपाईँहरूले बुझि नै हाल्नुभयो होला। अहिले तपाईँहरूले एप्लाई नगरिदिनु होला। यो जनवरी लास्टसम्म चाहिँ फेरि म अर्को भिडियो पनि ल्याउने छु। जब तपाईँहरूलाई म यहाँनिरको सामने भइसकेपछि, अब चाहिँ सामने भयो, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, विश्वास लागेको मान्छेलाई तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है भनेर भन्ने छु। र कतिजनाले सोध्नुभएको तपाईँ कुन एजेन्सीबाट आउनुभएको सर भनेर कतिजनाले मलाई भन्नुभएको छ। म कुनै पनि एजेन्सीबाट आएको होइन। म चाहिँ एकजना हाम्रै गाउँको चिने जानेकै दाइ हुनुहुन्छ, उहाँ पोर्चुगलमा हुनुहुन्छ, उहाँबाट आएको हो म चाहिँ। सो त्यसैले गर्दा अहिले चाहिँ मैले कसैलाई पनि उहाँको नम्बरहरू दिएको छुइनँ। केही दिदीभाइ तथा दाजुभाइहरूलाई मैले उहाँको नम्बर पनि दिएको थिएँ। सो उहाँकोबाट एक दुई चारजनाले एप्लाई पनि गर्नुभएको छ। सो अहिले चाहिँ मैले कसैलाई पनि दिएको छुइनँ। फेरि त्यस्तो राम्रो भएछ भने हजुरहरूलाई पक्कै दिनेछु। Thank you so much, यतिखेरसम्म वाच गरिदिनु भयो हृदयदेखि नै thank you so much. जय नेपाल, स्वस्थ रहनुहोस् सबैजना।